अरू थिएन केही उपाय, दुःख पीडा जति भए पनि मनभरि सजाए। मैले पाउनु पर्ने पाएँ, लाइफमा हार पनि खाएँ। हारेर जित्ने मान्छे हो बाजीगर बन मलाई।
राखा
अपी होइन भाइ, तँलाई फ्लो स्विचले डोल्दिन्छु। कति चाहियो ट्र्याक हिट गीतहरूले तोल्दिन्छु।
हो कडा।
खतरा होइन खतरनाक
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
हेलो नमस्ते everyone, welcome back to my YouTube दुनिया। अनि के छ त मेरो प्यारो साथीहरूको हाल खबर, सन्चो बिसन्चो के कस्तो छ अनि जिन्दगानी दर्पण छायामा कतिको उन्नति प्रगति भइरहेको छ तपाईँहरूको होइन? सो चिसो कतिको लागिरहेछ तपाईँहरूको ठाउँतिर, कतिको जाडो बढिरहेको छ? अहिले चाहिँ एकदमै जाडो बढिरहेको छ त्यतिर चाहिँ होइन। सो त्यो कारणले गर्दा चाहिँ आफ्नो स्वास्थ्यको एकदमै स्वास्थ्य के भन्छ मिलाएर बुझ्नु होइन, त्यो जे होस् आफ्नो हेल्थको एकदमै केयर गर्नु होला होइन, अलिक न्यानो भएर हिँड्नु होला भन्दै म तपाईँहरूको सामु आइसकेको छु आफ्नो लोकल रियाक्सन भिडियो लिएर। अनि तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो कि आज मैले कुनमा रियाक्सन भिडियो गर्न जाँदैछु भनेर होइन। सो यो गीतमा चाहिँ जुनमा मैले आज रियाक्सन भिडियो गर्न जाँदैछु त्यसको टिजर चाहिँ अस्ति मैले हेरेको थिएँ, आउट भएको थियो, थोरै चुस्स मात्रै थियो नि त। अनि त्यसपछि कहिले गीत आउँछ भनेर बसिरहेको थिएँ, ठ्याक्कै आएर जस्ट भर्खरै आइपुगेँ। आज त के भनौँ, मैले भिडियो हाल्दा कहिले हुन्छ। सो आइसकेको रहेछ युट्युबको बजारमा होइन। आइसकेपछि अब उहाँको गीतमा रियाक्सन नगर्ने ये तो होता हो नै सकता, मतलब हो नै सकता होइन। सो अब के छ कसो छ भन्ने कुरा चाहिँ अब मैले चाहिँ सुन्नै पर्ने हुन्छ। तपाईँहरूले त सुनिसक्नु भइसक्यो, किनभने अहिले चाहिँ यवी दाजु भाइ उहाँ के पर्नुहुन्छ होइन। जे होस् अब उहाँ चाहिँ अहिले धेरैजनाको फेभरेट हुनुहुन्छ नि त, अनि उहाँको गीत नसुन्ने त तपाईँहरूको कुरै छैन होइन। सो मैले चाहिँ रियाक्सन भिडियोको लागि भनेरै राखिरहेको छु, सुनेको छुइनँ। सो अब के छ के कस्तो छ सुन्नुपर्ने हुन्छ हामीले भन्दै आजको भिडियो स्टार्ट गरौँ है त। बाजीगर, मेरो बाजीगर भनेर मेरो दिमागमा अर्कै गीत आइरहेछ क्या, हिन्दीवाला। कस्तो स्टार्टिङ कडा भइरहेछ है, मिठो मिठो मिठो।
म्युजिकमै लागि परे म, अरू थिएन केही उपाय। दुःख पीडा जति भए पनि मनभरि सजाए। मैले पाउनु पर्ने पाएँ, लाइफमा हार पनि खाएँ। हारेर जित्ने मान्छे हो बाजीगर बन मलाई, बाजीगर बन मलाई,
Oh my God यार, क्या बवाल बवाल, ओहो रोक्टे खडे कर दिया कि के भन्थ्यो है, मिलाएर बुझ्नु मलाई बोल्न नाइ नि बोल्न मन लाग्छ, त्यही भएर भनिदिइहालेँ नि। कस्तो बवाल फेरि सुन्नै पर्ने हुन्छ होइन त।
बाजीगर। म्युजिकमै लागि परे म, अरू थिएन केही उपाय। दुःख पीडा जति भए पनि मनभरि सजाए। मैले पाउनु पर्ने पाएँ, लाइफमा हार पनि खाएँ। हारेर जित्ने मान्छे हो बाजीगर बन मलाई, बाजीगर बन मलाई, बाजीगर बन मलाई। हारेर जित्ने मान्छे हो बाजीगर बन मलाई, बाजीगर बन मलाई, बाजीगर बन मलाई। हारेर जित्ने मान्छे हो बाजीगर बन मलाई। आज नबोल्नु पर्ने बोलिदिन्छु, सिधा बाटो मोडिदिन्छु। शब्दहरू बिटमा म सर्प जस्तो घोलिदिन्छु। अपी होइन भाइ, तँलाई फ्लो स्विचले डोल्दिन्छु। कति चाहियो ट्र्याक हिट गीतहरूले तोल्दिन्छु। खतरा होइन खतरनाक चिजहरूको सकिन हुँ।
हो कडा,
तेरो मनपर्ने बिचलाई म जबनाएर छोडिदिन्छु। सबै रेकर्ड्स तोडिदिन्छु। चालिरहेको बिगर मुभ्स पाइला पछि इतिहास नभए नि औजी सु, तर फेरि गोजी फुल, मतलब पैसा टन्न छ। के ल्याइदिउँ कोसेली अस्ट्रेलियाबाट भन्न त। साथीभाइमा कहिले पनि रिस राग गर्दैन म, त्यसैले हाम्रो लेभल माथि कहिले यहाँ पुग्दैनस् त।
ओहो
नेपाली हिपहप भइरहेको थियो डर, मैले बाले टर्च त कहाँ थिइस् कतै तँलाई देखिन।
ओहो कडा
जुन टपिकमा नि लेखिदिन्थेँ म भर्स 24/7 नर्स त अल्छी लेख्ने बेला लेखिनस्, कहाँबाट लेख्थे कम पऱ्यो प्र्याक्टिस। हामी सँगै भएको भए रियल हसल के हो देख्थिस्। तेरो काम हुन्न यति कुरा मात्र बेसी। म स्मोक गर्छु ऱ्यापर्स, एस्ट्रेमा फाल्छु एसिड। हप्तामा 7 दिनै चिल हान्छु लाखौँको डिल। पुरा ग्याङले रक्सी खान्छ, म पे गर्छु बिल। हाम्रो रियल लाइफ हो मुभी, त बनाउँदै बस्छस् रिल।
कडा कडा आइरहेछ यार।
मसँग शब्दको ब्याङ्क हुन्न कहिले निल। मलाई त खतरा छस् खतरा मेरो भाइ भन्छ दाईहरू। आइडलाइज गर्छ अन्डर 18 सानो भाइहरू। जे बोले पनि बिक्छ रे, नराम्रो कुरा सिक्छ रे। त्यसैले जबरजस्ती आजकल राम्रो हुन ट्राई गर्छु सोझो बन्नलाई, तर लोको छ प्रोफाइल।
ओहो जबरजस्ती राम्रो हुन ट्राई गर्छु रे, कस्तो बवाल यार। कस्तो बिस्तारै पज गर्छु कि म किन यस्तो भएको हो र भने।
जसको पनि गीत झरोस् तँलाई डिसो भन्छ हाइप। फेरि बार स्पिड गर्दा नाइ भयो भन्छ माइक। हारेर जित्ने मान्छे हो बाजीगर बन मलाई, बाजीगर बन मलाई, बाजीगर बन मलाई। हारेर जित्ने मान्छे हो बाजीगर बन मलाई, बाजीगर बन मलाई, बाजीगर बन मलाई। हारेर जित्ने मान्छे हो बाजीगर बन मलाई।
सकिसक्यो, यही दुःख लाग्छ मलाई। सो मेरो भन्दा पनि पहिला सुरु म तपाईँहरूलाई सोध्न चाहेँ क्या, हुन त के सोध्नु है, तपाईँहरूलाई त दामी नै लाग्छ, उहाँको छ नै दामी, मैले सोध्नै पर्दैन, त्यही पनि भनिदिनु होला होइन। तपाईँहरूलाई चाहिँ कुन चाहिँ पार्ट एकदमै हुन त सबै राम्रो छ, तर पनि एकदमै बेस्ट अफ the best लागेको एउटा यति लाइन चाहिँ बवाल लागेको छ भन्ने टाइपको तपाईँहरूको चाहिँ कुन छ, त्यो कमेन्टमा अल्छी नगरिकन भनिदिनु होला, किनभने थाहा हुन्छ नि त तपाईँहरूको कुन छ भन्ने कुरा चाहिँ, होइन। सो मेरो चाहिँ होइन, हारेर जित्ने मान्छे हो म, बाजीगर के बाजीगर भन् मलाई रे, कस्तो बवाल लाग्यो यार। हारेर जित्ने नै, जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो भनेर हाम्रो यम बुद्ध दाजुले सिकाउनु भयो थियो नि, त्यही माथि झन् सुनमा सुगन्ध थपेर आएको छ यहाँ। ओहो, के कुरा गर्नु हो, दामी दामी, कति चाँडो सकिन्छ कि यही दिक्क लाग्छ मलाई रियाक्सन भिडियो बनाउने बेलामा के। हुन त थोरै 3 घन्टाको मुभी हेरेको हो होइन, धेरै लामो हुनालाई। सो छोटो थियो, मिठो थियो, एकदमै बवाल थियो होइन त। अनि त्यसपछि तपाईँहरूलाई अघि नै मैले सोधिसकेँ, तपाईँहरूको कुन हो फेभरेट एकदमै भनिदिनु होला। अनि त्यसपछि अनि अर्को नि थियो, के थियो भने राम्रो बन्ने नाटक समथिङ यस्तै के थियो हौ, अब पछि सुनेपछि मात्रै याद आउँछ, केही छैन। कमेन्ट सेक्सन जिन्दाबाद छँदैछ होइन। अनि अब के भन्नु, होलसेलमा भन्नुपर्दा एकदमै दामी छ उहाँको त के नै कुरा गर्नु र, एकदमै बवालै हुन्छ होइन। एकदम के हुन्छ नि, हरेक गीत के हुन्छ नि, मैले धेरै त गरेको छुइनँ उहाँको गीतमा रियाक्सन होइन, तर जति पनि अहिलेसम्म उहाँको म्युजिक भिडियोहरूमा मैले रियाक्सन भिडियो बनाएँ नि, त्यो हरेक एक एकमा डिफ्रेन्ट डिफ्रेन्ट भाइब आइरहेको छ कि कस्तो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको, कस्तो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ नि, भाइब दिने टाइपको छ क्या यो होइन। मलाई चाहिँ त्यस्तो फिल भयो है। अब तपाईँहरूलाई चाहिँ के कसो हो, मैले अरूको हिसाबले भनेको होइन, होइन, जस्ट मैले जस्तो फिल गरेँ मेरो
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
अनुभव अनुसार होइन। सो त्यही हो। अब तपाईँहरू को कतिलाई के कति लाग्यो त्यो पनि भनिदिनु होला। जे होस् मैले चाहिँ मेरो मात्रै सेयर गर्दैछु होइन। अब ए हुँ भन्ने चाहिँ नभनिदिनु होला होइन। अनि त्यही हो, कस्तो अकमकेको हो म। सो होइन, भिडियो चाहिँ पुरा हुन्छ नि ब्ल्याक एन्ड व्हाइट छ होइन, पुरा ना उता के भन्छ 70s 60sतिरको हुन्छ नि ब्ल्याक एन्ड व्हाइट टाइपको होइन। अनि त्यसपछि त्यस्तो खालको छ, मतलब कलरले गर्दाखेरि चाहिँ होइन। अनि त्यो हुन्छ नि त्यो वर्ड्सहरू एकदमै यस्तो कडा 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 कि कस्तो, म त केही भन्नै आएन यार, मलाई भन्न नआएको कि म यहाँसम्म आएर ननिस्के हो कि म केही पनि बुझ्न सकिरहेको छुइनँ होइन। त्यही हो, काहीँ केही भुलचुक भएछ, मैले भन्न नखोजे, मतलब भन्न खोजेको कुराहरू के हो भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भइसक्यो होला होइन। त्यही हो। अब त्यस्तो होइन, म यस्तो जान्ने सुन्ने मलाई सबै आउँछ भन्ने त भन्दिनँ म होइन, मलाई आउँदैन पनि, म सिकि नै रहेको छु होइन। अनि त्यसपछि अब त्यो बिटहरू हुन्छ नि, अब त्यो पनि कस्तो बवाल क्या हुन्छ नि, एकदमै के भन्नु, एकदम सब क्या, each and everything on point, एकदम टक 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 छ के। अब धेरै तारिफ नगरौँ होला, मैले भन्न खोजेको तपाईँहरूले बुझिसक्नु भइसक्यो। होलसेलमा भन्नुपर्दा एकदमै दामी छ, खतरा छ, खतरा होइन खतरनाक छ यार, एकदमै खतरनाक। सो आजको लागि चाहिँ यति मात्रै थियो मेरो प्रिय दोस्तानाहरू होइन, आजको लागि चाहिँ यति नै थियो। अनि तपाईँहरूलाई मैले सोधेको कुराहरू पनि कृपया अल्छी नगरिकन भनिदिनु होला क्या, कमेन्ट गर्न अनि सब्सक्राइब गर्न, लाइक गर्न पैसा लाग्दैन होइन। अनि जानुभन्दा अगाडि म पनि अब एउटा घुस खानु पऱ्यो क्या, घुस मतलब पैसावाला घुस चाहिँ होइन होइन। यदि तपाईँहरूलाई यवी दाजु अथवा भाइ के हुनुहुन्छ उहाँ थाहा छैन मलाई होइन, उहाँको गीत मन पऱ्यो भने प्लिज होइन, उहाँको गीत मन पऱ्यो भने उहाँको लागि भए पनि एक लाइक त बनती है। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आज मेरो माइन्ड के भइरहेछ यार, बाहिर एकदमै चिसो छ नि त, अनि त्यो कारणले गर्दा मेरो माइन्ड पनि एकदमै फ्रिज भयो जस्तो छ होइन। सो त्यही हो, आजको लागि चाहिँ यति नै। मैले सोधेको कुराहरू भनिदिनु होला। काहीँ कतै केही मिस्टेक भएछ भने चाहिँ प्लिज तपाईँहरूकै सायरा हो, एकदमै मिलाएर बुझिदिनु होला होइन, नआएको कुरा सिकाइदिनु होला भन्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। अनि हाँस्न र हँसाउन कहिले पनि नछुटाउनुहोस्। अनि व्यस्त चाहिँ मेरो भिडियोहरू हेरेर व्यस्त रहनुहोस्। अनि ब्याकग्राउन्डमा नोइजहरू आएको छ भने त्यसको लागि चाहिँ अब के नै गर्न सक्छु र होइन, एडजस्ट गरेर सुनिदिनु होला। सुन्नुभयो नि होइन, एडजस्ट गरेर, बाहिर पुरा भटभटै चलिरहेको छ। सो त्यही हो, आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। अनि हाँस्न र हँसाउन कहिले पनि नछुटाउनुहोस्। म छिटो नै आफ्नो लोकल रियाक्सन भिडियोको साथमा आउनेछु, तपाईँहरूको रिक्वेस्ट भिडियो लिएर भन्ने बाचाको साथमा आजको लागि यति नै। Bye bye everyone, lots of love from Saira.
Okay.